नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। धेरै समय पछाडि अहिले इस्टर्न हाइड्रो पावर कम्पनी लिमिटेडले आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरिरहेको छ। आजको यो भिडियोमा हामी त्यस कम्पनीको आइपिओ सम्बन्धी जति पनि कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ त्यो सम्पूर्ण कुराको बारेमा चाहिँ चर्चा गर्नेछौँ र म हजुरहरूलाई चाहिँ सरल तरिकाले बुझाउने कोसिस पनि गर्नेछु। हामीले कुनै पनि कम्पनीको आइपिओमा लगानी गर्ने बेला त्यस कम्पनीको वित्तीय अवस्था कस्तो छ, त्यस कम्पनीले के काम गर्छ, त्यस कम्पनीको वार्षिक आम्दानी कति रहेको छ र भोलिका दिनहरूमा त्यस कम्पनीले हामी लगानीकर्ताहरूलाई वितरण गर्ने प्रतिफल कस्तो आउँछ अथवा त्यसको बोनस सेयर अथवा क्यास डिभिडेन्ड कतिसम्म आश गर्न सकिन्छ लगायत सम्पूर्ण कुराको बारेमा चाहिँ हामीले अग्रिम रूपमा नै जानकारी लिनुपर्ने हुन्छ र यो सम्पूर्ण कुराहरू चाहिँ आजको यो भिडियोमा म हजुरहरूलाई दिनेछु। र त्यसैगरी हामीले यस कम्पनीको आइपिओमा कहिलेदेखि कहिलेसम्म आवेदन दिन सकिन्छ, कति किताको लागि आवेदन दिँदा उपयुक्त हुन्छ, कति लगानीकर्ताहरूलाई यस कम्पनीको आइपिओ हात पर्छ र दोस्रो बजारमा पहिलो कारोबार हुँदा यस कम्पनीको ओपनिङ प्राइस रेन्ज चाहिँ कतिदेखि कतिसम्मको हुनेछ लगायत सम्पूर्ण कुराको बारेमा पनि आजको यही भिडियोमा नै जानकारी दिनेछु। त्यस कारणले गर्दा भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ, हजुरहरूले कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। इस्टर्न हाइड्रो पावर कम्पनी लिमिटेडले शुक्रबार अर्थात् असोजको 28 गतेदेखि सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि प्राथमिक सेयर अर्थात् आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ र यो कम्पनीले 6,70,31,000 रुपैयाँ बराबरको 6,70,310 किता साधारण सेयर निष्कासनमा ल्याएको हो। सर्वसाधारणका लागि निष्कासनमा ल्याएको कुल सेयरमध्ये 2%ले हुन आउने अर्थात् 13,406 किता सेयर यसले आफ्ना कम्पनीका कर्मचारीहरूको लागि सुरक्षित गरेको छ। त्यसैगरी 5%ले हुन आउने अर्थात् 33,515 किता सेयर यसले सामूहिक लगानी कोषहरूको लागि सुरक्षित गरेको छ भने हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि भने यसले आफ्ना कम्पनीका कर्मचारी सामूहिक लगानी कोषहरूलाई चाहिँ वितरण गरेर बाँकी रहेको 6,23,289 किता सेयर चाहिँ वितरण गर्नेछ। अर्थात् हामी जनरल पब्लिकहरूले 6,23,289 किता सेयर खरिदका लागि चाहिँ आवेदन दिन सकिनेछ र यो सेयर नै हामीहरूमाझ बाँडफाँड हुनेछ। यो कम्पनीको आइपिओमा हामीले छिटोमा कार्तिक 1 गतेसम्म आवेदन दिन सकिनेछ भने त्यस अवधिसम्म पर्याप्त आवेदन नपरेको खण्डमा भने कार्तिकको 14 गतेसम्म म्याद थप हुनेछ। अर्थात् हामीले यस कम्पनीको आइपिओमा 28 गतेदेखि कार्तिकको 1 गतेसम्म आवेदन दिन सकिनेछ र त्यस अवधिमा सबै सेयर बिक्री नभएमा मात्रै कार्तिकको 14 गतेसम्म चाहिँ आइपिओमा आवेदन दिने मिति चाहिँ थपिनेछ। तर योभन्दा अगाडिका धेरै आइपिओहरूमा हेर्ने हो भने म्याद थपिएको हामीले देखेका छैनौँ र यो कम्पनीको आइपिओमा हामी इच्छुक लगानीकर्ताहरूले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले न्यूनतम 10 किता आवेदन दिनुपर्ने हुन्छ भने अधिकतम 10 अङ्कले भाग जाने सङ्ख्यामा 1 लाख कितासम्म चाहिँ आवेदन दिन सकिनेछ। न्यूनतम 10 किता र अधिकतम 1 लाख किता चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ। यस कम्पनीको आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासपा सदस्य ब्याङ्क, वित्तीय संस्था, तोकिएका शाखा कार्यालयहरूबाट र मेरो सेयरको मोबाइल एपबाट पनि हामीले आवेदन दिन सकिनेछ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा एनएमबी क्यापिटल लिमिटेड रहेको छ भने प्रत्याभूतिकर्तामा चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। अब यो कम्पनीको आइपिओमा हामीले असोजको 28 देखि कार्तिकको 1 गतेसम्म आवेदन दिन सकिन्छ। म्याद थप हुन्छ कि भन्ने तपाईहरुले नसोच्दा पनि हुन्छ, किनकि योभन्दा अगाडि निफ्रा लगायतका कम्पनीको पनि म्याद थपिएको थिएन भनेपछि यसको त आइपिओ बिक्री खुल्ला भएको 1-2 घन्टामा नै यसले बिक्री गरेको भन्दा धेरै किता सेयर खरिदको लागि चाहिँ आवेदन परिसक्छ। त्यस कारणले गर्दा हामीले अब 1 गतेसम्म जसरी पनि आवेदन दिनुपर्ने हुन्छ। र अब कति किताका लागि आवेदन दिने त भन्ने पनि प्रश्न हुनसक्छ। हामीले यस कम्पनीको आइपिओमा धेरै किताको लागि आवेदन दिन जरुरी छैन, जम्मा 10 किताको लागि आवेदन दिँदा चाहिँ उपयुक्त हुने देखिन्छ। किनकि अब यस कम्पनीको आइपिओ हामीले प्राप्त गर्नको लागि एकदमै गाह्रो हुनेछ, भाग्यमै भर पर्नुपर्ने हुनेछ। कम्पनीले जम्मा 6 लाख किता हाराहारीमा आइपिओ बिक्री खुल्ला गरेको छ भने लगानीकर्ताहरू चाहिँ आइपिओमा आवेदन दिने 15 लाखभन्दा बढिरहेका छन्। यस अर्थमा पनि हामीले यसको आइपिओ पाउनको लागि एकदमै भाग्यमै भर पर्नुपर्ने भएको छ। तर किता चाहिँ हामीले 10 किताको लागि आवेदन दिँदा उपयुक्त हुने देखिन्छ। र अब यो कम्पनीको रेटिङ हेर्ने हो भने यस कम्पनीले निष्कासन गरेको आइपिओलाई चाहिँ रेटिङ एजेन्सी केयर रेटिङ नेपालले केयर एनपी B+ IS rating प्रदान गरेको छ र यसले समयमा वित्तीय दायित्व पुरा गर्न सक्ने सम्बन्धमा चाहिँ उच्च जोखिम रहेको सङ्केत गर्ने गर्दछ। र यो रेटिङको अवधि चाहिँ 1 वर्षको हुनेछ, अर्थात् 2079 मङ्सिरको 21 गतेसम्म चाहिँ यो रेटिङ चाहिँ कायम रहनेछ। भने यो कम्पनी 2062 पुस 6 गते प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भई 2074 साउनको 18 गते पब्लिक लिमिटेड कम्पनीको रूपमा चाहिँ परिणत भएको कम्पनी हो। कम्पनीको रजिस्टर अर्थात् केन्द्रीय कार्यालय ललितपुरको ललितपुर महानगरपालिका वडा नम्बर 10 ज्वागलमा रहेको छ भने आयोजना स्थल जलविद्युत उत्पादन केन्द्र र अन्य भौतिक पूर्वाधारहरू चाहिँ यसको प्रदेश नम्बर 1 अन्तर्गतको भोजपुर जिल्ला भोजपुर नगरपालिकामा रहेको छ। कम्पनीले 5 मेगावाट क्षमताको पिखुवा खोला साना जलविद्युत आयोजना चाहिँ सञ्चालन गर्दै आएको छ भने आयोजना निर्माण सम्पन्न भइसकेको आयोजनाको कुल लागत 1 अर्ब 30 करोड 58 लाख 73,494 रुपैयाँ रहेको छ भने त्यसैगरी यो आयोजनाको प्रति मेगावाट औसत लागत चाहिँ 26 करोड 11 लाख रुपैयाँ रहेको छ। साथै साधारण लगानी फिर्ता हुने अवधि 9.07 वर्ष र डिस्काउन्टेन्टतर्फ चाहिँ लगानी फिर्ता हुने अवधि 18.11 वर्ष रहेको छ भने कम्पनीले आयोजनाको सम्पूर्ण निर्माण कार्य सम्पन्न गरी 2076 जेठको 27 गतेदेखि विद्युत उत्पादन गरी बिक्री गर्दै आइरहेको छ। अब अहिले हामीले धेरैजसो हाइड्रो पावर कम्पनी हेर्ने हो भने निर्माणाधीन अवस्थामा रहेका छन् र निर्माणाधीन अवस्थामा रहे पनि उनीहरूले आइपिओ चाहिँ बिक्री गरिरहेका छन् भने यो कम्पनीले चाहिँ लगभग लगभग 1-2 वर्षको अवधि भइसकेको छ निर्माण सम्पन्न गरेर व्यावसायिक उत्पादन सुरु गरेको। र अब यस कम्पनीको नकारात्मक पाटो भनेको चाहिँ मेरो लागि के देखिएको छ भने यसको प्रति मेगावाट लागत खर्च चाहिँ अलिकति बढी नै देखिएको छ, किनकि 26 करोड 11 लाख रुपियाँ भनेको अब सायद धेरै नै हो, किनकि धेरै नै मान्नुपर्छ हामीले। अहिलेको अवस्थामा पनि 17-18 लाखसम्मको लागि चाहिँ ठिकठाकै रेन्जमा लिन सकिन्छ। हाम्रै नेप्सेमा पनि कतिपय कम्पनीको प्रति मेगावाट लागत खर्च 15 करोडभन्दा पनि कम रहेको छ भने यसको चाहिँ लगभग लगभग हामीले देख्न सकिन्छ 26 करोडभन्दा बढी रहेको छ। यस अर्थमा चाहिँ हामीले के बुझ्न सकिन्छ भने यो कम्पनीले 1 मेगावाट विद्युत उत्पादन गर्नको लागि चाहिँ 26 करोडभन्दा बढी रकम चाहिँ खर्च गर्नु परेको छ। र अब कुनै पनि कम्पनीको प्रति मेगावाट लागत खर्च बढी हुन्छ भने त्यस कम्पनीको वित्तीय अवस्था हामीले सोही अनुसारको चाहिँ देख्न सकिने छैन, अर्थात् हामीले जुन आश गरिरहेका हुन्छौँ त्यो अनुसारको चाहिँ नआउन सक्छ, किनकि उसले बिजुली बेचेर आम्दानी त गरिरहेको छ तर उसको चाहिँ खर्च बढी छ। भनेपछि कुनै पनि कम्पनीले आम्दानी गरेको छ र आफ्नो खर्चलाई चाहिँ कन्ट्रोल गर्न सकिरहेको छ भने मात्रै उसको वित्तीय अवस्थामा चाहिँ हामीले राम्रो सुधार भएको देख्न सकिन्छ। र त्यसै गरी यो कम्पनीको वित्तीय अवस्था हेर्ने हो भने अलिकति नाजुक अवस्थामै देखिएको छ कम्पनी। कम्पनीले व्यावसायिक उत्पादन गरेको करिब करिब 2 आर्थिक वर्ष कटिसक्दा पनि कम्पनी अहिलेसम्म नोक्सानमा नै रहेको छ र आगामी 2 आर्थिक वर्षसम्म पनि कम्पनी नोक्सानमा रहने प्रक्षेपण देखिएको छ भने अब यसको वित्तीय अवस्था अनुसार चाहिँ हामीले 2075-76मा यसको प्रति सेयर नेटवर्थ 92 रुपियाँ 66 पैसा देख्न सकिन्छ भने अर्निङ पर सेयर चाहिँ त्यो बेलामा 3.52 माइनसमा चाहिँ देखिएको छ भने त्यसै गरी 76-77मा चाहिँ यसको 77.82 प्रति सेयर नेटवर्थ रहेको थियो भने 14.84 माइनसमा चाहिँ अर्निङ पर सेयर रहेको थियो भने 77-78मा चाहिँ 6.87 माइनसमा यसको अर्निङ पर सेयर रहँदा 72 रुपियाँ 33 पैसा चाहिँ यसको प्रति सेयर नेटवर्थ देख्न सकिन्थ्यो भने 78-79मा चाहिँ 0.15 यसको प्रति सेयर आम्दानी रहेको छ भने 72.49 चाहिँ यसको प्रति सेयर नेटवर्थ रहेको छ र यसको चाहिँ 79-80मा चाहिँ 3.46 रहने प्रक्षेपण गरिएको छ। प्रति सेयर आम्दानी भने 81.45 चाहिँ प्रति सेयर नेटवर्थ पुग्ने चाहिँ प्रक्षेपण देख्न सकिन्छ र 88.71 र त्यसै गरी 7.26 अर्निङ पर सेयर पुग्ने प्रक्षेपण चाहिँ हामीले 80-81मा चाहिँ यस कम्पनीबाट देख्न सकिन्छ भने 81-82सम्म पुग्दा 97.13 यसको प्रति सेयर नेटवर्थ पुग्ने प्रक्षेपण रहेको छ भने 8.42 चाहिँ यसको अर्निङ पर सेयर चाहिँ देख्न सकिने सम्भावना चाहिँ कम्पनीले जनाएको छ। अब कम्पनीको वित्तीय अवस्था हेर्ने हो भने कम्पनी त्यति धेरै उत्कृष्ट रहेको छैन र कम्पनीले आगामी केही आर्थिक वर्षसम्म लगानीकर्ताहरूलाई चाहिँ डिभिडेन्ड वितरण गर्न सक्ने सम्भावना पनि एकदमै न्यून रहेको छ। कम्पनीको यदि 10 किता सेयर हामीलाई पर्छ भने हामीले त्यस कम्पनीको आइपिओलाई चाहिँ बिक्री गरेर राम्रो मूल्य पाएको समयमा चाहिँ बिक्री गरेर अन्य कुनै कम्पनीमा चाहिँ सिफ्ट हुन पनि सकिन्छ र आफ्नो लगानीलाई चाहिँ त्यतातिर सार्न पनि सकिन्छ। र अब यो कम्पनीको ओपनिङ प्राइस रेन्ज कति होला, दोस्रो बजारमा पहिलो कारोबार कति होला, कतिसम्म मूल्य पुग्ला भन्ने पनि तपाईँहरूको प्रश्न हुनसक्छ। यो कम्पनीको ओपनिङ प्राइस रेन्ज कुनै पनि कम्पनीलाई नेप्सेले त्यसको वित्तीय अवस्था अनुसार, त्यसको अडिटेड रिपोर्ट अनुसार चाहिँ प्रति सेयर नेटवर्थको आधारमा चाहिँ दिने गर्दछ र यसको 78-79को अडिटेड रिपोर्ट अनुसार चाहिँ हामीले यसको प्रति सेयर नेटवर्थ 72 रुपैयाँ 49 पैसा देख्न सकिन्छ भने त्यसैको आधारमा चाहिँ दोस्रो बजारमा यसको पहिलो कारोबार हुनेछ। अर्थात् न्यूनतम 72 रुपियाँ 49 पैसादेखि अधिकतम त्यसको 3 गुणासम्म बढेर ओपन हुन पाउँछ, अर्थात् 217.47सम्म चाहिँ रहनेछ। 72.49देखि 217.47सम्मको ओपनिङ रेन्ज चाहिँ नेप्सेले यो कम्पनीलाई दिनेछ। र कम्पनीको वित्तीय अवस्था राम्रो छैन भने किन आइपिओमा आवेदन दिने, म त दिइन्न भन्ने किसिमको सोचाइ चाहिँ तपाईँहरूमा पनि आउन सक्छ कतिपय लगानीकर्ताहरूमा। र यदि तपाईँहरूमा चाहिँ त्यस्तो सोचाइ रहेको छ भने त्यस्तो सोच्न छाड्नुहोस्। अहिले आइपिओमा चाहिँ एकदमै हामीले राम्रो रिटर्न चाहिँ प्राप्त गर्दै आइरहेका छौँ। यदि कुनै पनि कम्पनीको 100 रुपियाँमा हामीले सेयर खरिद गरिरहेका हुन्छौँ भने त्यो सेयरलाई चाहिँ केही समयको अन्तरालमा नै हामीले 200-300सम्म चाहिँ हाइड्रो पावर कम्पनीको पनि बिक्री गर्न पाइरहेका छौँ। अब यो कम्पनीको पनि धेरै माथि त मूल्य नपुग्ला अथवा पुग्ला, त्यो छुट्टै कुरा भयो, किनकि थोरै किता सेयर रहेको छ। यस अर्थमा चाहिँ हामीले 300-400सम्म चाहिँ इजिली गएको देख्न सकिनेछ र पछि मार्केट चाहिँ बुलमा भएको बेलामा त्योभन्दा माथि पनि पुग्नेछ। तर अब हामीले आइपिओमा आवेदन चाहिँ दिने बानीको विकास गर्नुपर्छ, किनकि अहिले आइपिओमा चाहिँ त्यस्तो धेरै नोक्सान चाहिँ भइरहेको छैन। र हामीले के गर्ने भने अब यस्ता वित्तीय अवस्था अलिकति कमजोर भएका कम्पनीहरूलाई चाहिँ सधैँभरि होल्ड गरेर बस्ने होइन, आइपिओ भर्ने, यदि पर्यो भने राम्रो रिटर्न आएको बेलामा चाहिँ बेचिहाल्ने, अनि त्यसपछि अर्को कुनै राम्रो कम्पनीमा चाहिँ आफ्नो यताको लगानीलाई चाहिँ उतातिर सिफ्ट गर्न सकिन्छ है त। त्यसरी अगाडि बढ्ने हो। र साथीहरू, यो जस्तै अन्य कम्पनी तथा यस कम्पनीको आइपिओ सम्बन्धी पनि केही नयाँ जानकारीहरू आयो भने पक्कै पनि मैले हजुरहरूलाई चाहिँ अपडेट गराउँदै जानेछु। त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिरहनुहोला। र आजको यो भिडियो कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया चाहिँ कमेन्टमा छाड्न नभुल्नुहोला। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। धन्यवाद।